For a very special and an auspicious reason, that is to reveal our esteemed brand ambassador and artist for International Balloon Festival Nepal 2024.
25 वर्ष अगाडि बलुनमाथि हामी चढेर सुटिङ गरेका थियौँ एउटा गीतको काठमाडौँमा।
जतिखेर दाइ 1 वर्षको हुनुहुन्थ्यो।
हो होइन, एक उमेर चाहिँ कस्तो छ भने सिनेमामा काम गरे 35 वर्ष भयो, उमेर चाहिँ नि 25 हो, त्यस कारण यो घरमा गएर हिसाब गर्नुपर्छ कि। अत्यन्त कठिनाइको साथ चाहिँ नि हामीले काठमाडौँमाथि उडेर एउटा गीतको छायाङ्कन गर्ने अवसर पाएका थियौँ।
पहिला कहिले चढेको छैन, चढेको देखि चाहिँ रहेको हुन्छु। चढ्न मन पनि थियो, एक दुईचोटि मैले पोखरामा ट्राई पनि गरेको थिएँ, तर विभिन्न कारणले त्यतिखेर अपरेसनल भइरहेको थिएन।
त्यसैले अब यहाँ आउने टुरिस्टहरूलाई विभिन्न एक्टिभिटिजहरूको अप्सन्स पनि मिल्नेछ।
For a very special and an auspicious reason, that is to reveal our esteemed brand ambassador and artist for International Balloon Festival Nepal 2024.
कति हार्ड लाइट बालेको, लाइट कम गर अलि।
हाम्रो टिम मेम्बर विभूति श्रेष्ठज्यूलाई आग्रह गर्न चाहन्छु। Welcome on board, Rajesh Hamal sir. We are really pleased to have you with us. साथसाथै International Balloon Festival Nepal 2024 को ब्रान्ड एम्बेसडर लोकप्रिय नायिका प्रियङ्का कार्की म्यामलाई पनि अगाडि स्टेजमा आएर उहाँलाई खादाका साथ सम्मान गरिदिनु हुन म विभूति श्रेष्ठज्यूलाई आग्रह गर्न चाहन्छु। इन्टरनेसनल बलुन फेस्टिभल नेपालको लिड आर्टिस्टको रूपमा हामीसँग दीपक बज्राचार्य सर हुनुहुन्छ, जो हाम्रो लिड आर्टिस्टको रूपमा इन्टरनेसनल बलुन फेस्टिभलमा रहनु भएको छ।
नमस्ते एन्ड सबैजना जसले टाइम निकालेर दसैँको बेलामा यहाँ आउनु भएको छ हाम्रो यो इभेन्टलाई सपोर्ट गर्न, यहाँहरूलाई पनि thank you so much र नमस्ते भन्न चाहन्छु। र मैले चाहिँ जब यो बलुन फेस्टिभल, इन्टरनेसनल बलुन फेस्टिभलको बारेमा फर्स्ट टाइम सुन्ने बित्तिकै नै I got really excited because यस्तो नेपालमा पहिला कहिले पनि भएको छैन। र I am also a very adventurous person र पहिला पनि अब पोखरामा प्याराग्लाइडिङ देखि सबै चिज गरिसकेको छु लाइफमा होइन। सो यो एउटा पनि एकदम इन्ट्रेस्टिङ होला जस्तो लाग्यो। अनि कुरा गर्दै गइसकेपछि चाहिँ जुन लेभलमा उहाँहरूले प्रोग्राम प्लान गरिरहनु भएको छ, जसरी एक्जिक्युट गर्न सोचिरहनु भएको छ, सो त्यो सुनेर चाहिँ एकदमै खुसी लाग्यो to be a part of this historic moment in Nepal. So सम्पूर्ण टिमलाई अल the best, congratulation भन्न चाहन्छु and I'm really looking forward. Christmas New Year टाइममा पनि छ, सो I think attendance पनि एकदम राम्रोसँग हुन्छ जस्तो लागिरहेछ मलाई। So this is going to be an experience of a lifetime जस्तो लाग्छ and I'm really looking forward to it.
Hello, नमस्कार, गुड आफ्टरनुन तपाईँहरू सबैलाई। विशेष त अब इन्टरनेसनल बलुन फेस्टिभलका पदाधिकारीज्यूहरू जतिजना पनि हुनुहुन्छ, यहाँहरू सम्पूर्ण टिमलाई म शुभकामना दिन चाहन्छु। र यहाँ जति पनि पत्रकार बन्धुहरू यहाँ उपस्थित हुनुहुन्छ, यहाँहरूलाई पनि नमस्कार। यहाँहरूको मिडिया मार्फत चाहिँ आज हाम्रो जुन एउटा कार्य अगाडि बढ्दैछ त्यो चाहिँ यहाँहरूले चाहिँ सम्पूर्ण सम्प्रेषण गरिदिनु होला भन्ने चाहिँ हामीलाई अपेक्षा छ। बलुन चाहिँ नि नेपालमा यो पहिलो कन्सेप्ट चाहिँ नि होइन, किनकि यसको म प्रत्यक्ष विटनेस चाहिँ नि छु। 25 वर्ष अगाडि बलुनमाथि हामी चढेर सुटिङ गरेका थियौँ एउटा गीतको काठमाडौँमा।
जतिखेर दाइ 1 वर्षको हुनुहुन्थ्यो।
हो होइन, एक उमेर चाहिँ कस्तो छ भने सिनेमामा काम गरे 35 वर्ष भयो, उमेर चाहिँ नि 25 हो, त्यस कारण यो घरमा गएर हिसाब गर्नुपर्छ कि। त्यस कारण त्यो एक्सपिरियन्स चाहिँ नि मलाई छ। 25 वर्षभन्दा अगाडि मलाई लाग्छ म र करिश्मा थियौँ कि क्या हो, त्यो बलुनमाथि थियौँ अनि त्यहाँ क्यामराम्यान पनि हुनुहुन्थ्यो। असाध्यै जटिलताका साथ, अब त्यो बेलाको क्यामेरा अलिकति ठुलै हुन्छ, प्रविधि पनि त्यस्तै थियो। अत्यन्त कठिनाइको साथ चाहिँ नि हामीले काठमाडौँमाथि उडेर एउटा गीतको छायाङ्कन गर्ने अवसर पाएका थियौँ। र मलाई लाग्छ कि अब चलचित्र फेरि गर्न जाँदैछु म, अब यो अहिले हालसाल गर्ने चलचित्रको गाना पनि अब यो बलुनमा हुन्छ कि भन्ने चाहिँ अपेक्षा राख्छु म।
मलाई अत्यन्तै नै खुसी लाग्यो किनकि नेपाल अब तपाईँहरूलाई थाहा नै छ, हामीले टुरिज्ममा चाहिँ नि धेरै चाहिँ प्राथमिकता दिन्छौँ नेपाललाई। टुरिज्मका विभिन्न आयामहरू छन् होइन, विशेष गरिकन पर्यटकहरू आउनुहुन्छ यहाँ, ट्रेकिङ गर्नुहुन्छ, कल्चरल एक्सपिरियन्सेसहरू लिनुहुन्छ र अन्य विभिन्न ठाउँहरूमा जानुहुन्छ होइन, चितवनको जङ्गलमा जानुहुन्छ। तर त्यसको साथसाथमा अहिले नेपालले सबभन्दा राम्रो पक्ष चाहिँ अर्को के छ भने एडभेन्चर टुरिज्मलाई पनि अत्यन्तै नै प्राथमिकतामा राखेको छ। एडभेन्चर गर्ने विभिन्न एक्टिभिटिजहरू, विभिन्न कुराहरू चाहिँ समावेश गरेको छ र त्यसैमा मलाई लाग्छ कि हाम्रो यो बलुन पनि पर्नेछ। त्यसैले अब यहाँ आउने टुरिस्टहरूलाई विभिन्न एक्टिभिटिजहरूको अप्सन्स पनि मिल्नेछ होइन। खालि अब ट्रेकिङ, तपाईँको कन्भेन्सनल टुरिज्म, ट्रेकिङ या साइट सिइङ या कल्चरल एक्सपिरियन्सेस या जङ्गल सफारीहरू बाहेक पनि एडभेन्चर टुरिज्ममा पनि नेपालले चाहिँ नि विदेशीहरूलाई चाहिँ एट्र्याक्ट गर्न सक्छ। र सबैभन्दा खुसीको कुरा त के छ भने यो एउटा इन्टरनेसनल इभेन्ट पनि हुँदैछ। तपाईँहरूले यहाँ अघि नाम पनि देख्नुभयो, लाओस, लातभियाबाट लिएर चाहिँ तपाईँको फ्रान्स, स्पेनबाट लिएर युएससम्मको चाहिँ यहाँ पार्टिसिपेसन छ। त्यसले गर्दाखेरि इन्टरनेसनल को एउटा इन्ट्रेस्ट र फोकस पनि यसमा चाहिँ हुनेछ, जसले गर्दाखेरि कालान्तरमा टुरिज्मलाई नै लाभ दिनेछ भन्ने मैले अपेक्षा राखेको छु। त्यस कारण म अत्यन्त एक्साइटेड छु जब यो टिमले मलाई भेट्यो र उहाँहरूले चाहिँ नि हामीहरू यस्तो गर्दैछौँ भनेर जुन प्रस्ताव राख्नुभयो। पहिला त मैले किनकि त्यो मेरो एक्सपिरियन्स भयो हुनाले ओ फेरि बलुन नेपालमा आउँदैछ भनेर एक किसिमको एक्साइटमेन्ट चाहिँ नि भइहाल्यो। मैले उहाँहरूलाई सेयर पनि गरेको थिएँ, हामीले यसरी चाहिँ नि बलुनमा यस्तो पनि गरेका थियौँ भनेर। त्यस कारण म एकदमै एक्साइटेड छु। यो टिमहरू जति पनि आउनुभएको छ उहाँहरू साथै एनर्जेटिक, इन्थुजियास्टिक र एकदमै एउटा केही नयाँ कुरा गरेर देखाउँ गरौँ नेपालको लागि भन्नेमा चाहिँ नि उहाँहरू हुनुहुन्छ। र यो बलुनको चाहिँ तपाईँको खालि इन्टरनेसनल टुरिज्म मात्रै पनि होइन, किनकि अहिले हाम्रो आन्तरिक टुरिज्म पनि त्यत्तिकै बढेको छ। त्यसैले नेपालीहरूको पनि यो चाहिँ एकदमै रुचिको इभेन्ट बन्छ जस्तो लाग्छ मलाई। जति पनि नेपालीहरू जो एडभेन्चर रुचाउनुहुन्छ, जो चाहिँ नि आफ्नै देशभित्र चाहिँ नि ट्राभल गर्न रुचाउनुहुन्छ, उहाँहरूको लागि पनि यो अत्यन्तै नै आकर्षण वस्तु बन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। त्यसैले अब डिसेम्बर 24बाट यसको फेस्टिभल स्टार्ट हुँदैछ। डिसेम्बर 24बाट एक हप्तासम्म हुँदैछ, एउटा सप्ताहव्यापी चाहिँ नि यो फेस्टिभल हुँदैछ। त्यसैले पनि एउटा उत्साह र उमङ्ग चाहिँ अवश्य पनि राष्ट्रभरि ल्याउँछ जस्तो मलाई लाग्छ। र भनिन्छ नि अङ्ग्रेजीमा, I can't wait to get on that balloon and fly high with flying colors, hopefully. Thank you. Thank you सबैजना।
नमस्कार, म मनोज नेउपाने, नेपाल विशेषबाट। यो बेलुनको चाहिँ प्रतियोगिता नै हुँदै गर्दाखेरि चाहिँ पहिलो कुरा त राजेश दाइले सेयर गर्नुभयो अलिकति 25 वर्ष अगाडिको कुरा भनेर। आज अलिकति एक्सपिरियन्स पनि सुनाइदिनुहोस् होइन, कस्तो थियो त्यति बेलाको माहौल र यसलाई चाहिँ नेपाली आकाशमा उड्दाखेरि त्यहाँको रियाक्सन, पब्लिक रियाक्सन पनि थियो होला, त्यो अनुभव गर्नुभएको थियो होला, पर्सनल अनुभव पनि अनुभूति पनि थियो होला होइन। र त्यो चाहिँ सामान चाहिँ पब्लिस्ड भइसकेपछि त्यसमा आएको प्रतिक्रियाहरू पनि थियो होला, त्यो सेयर गरिदिनु होला। अनि यो प्रतियोगितालाई लिएर चाहिँ कति एक्साइटेड हुनुहुन्छ तपाईँहरू होइन, र यसले चाहिँ हाम्रो सोसियो इकोनोमिक स्ट्याटसमा चाहिँ कस्तो खालको प्रभाव पार्न सक्छ होला आयोजकबाट, यसको पनि जवाब पाए अझ राम्रो हुन्थ्यो। धन्यवाद।
25 वर्ष अगाडि जब हामी काठमाडौँको आकाशमा हट एयर बलुनमा उड्यौँ, अब त्यो मनोरञ्जनको लागि भन्दा पनि त्यो एउटा कार्य विशेषको लागि चाहिँ हामी उडेका थियौँ। एउटा चलचित्रको गीतको छायाङ्कन चाहिँ हामीले त्यहाँ गर्ने निधो गरेका थियौँ र त्यही सिलसिलामा हामी उड्यौँ। र त्यो गर्दाखेरि चाहिँ म एकदमै मलाई त्यो बेलामा अब हट एयर बलुन भन्ने त मलाई थाहा थियो, सेकेन्ड ह्यान्ड इन्फर्मेसन्सहरू मैले पाइरहेको थिएँ, विभिन्न किसिमको त मैले हेर्ने मौका पाइरहेको थिएँ, तर प्रत्यक्ष आफै सहभागिता भएर त्यसमा उड्ने मौका चाहिँ त्यही बेलामा मिलेको थियो। अब सुरुमा कता कता अब अलिकति यसको टेक्निक के हो भन्ने होइन, किनकि हट एयर बलुन भनेको बेसिकली तपाईँले आगो बालेर त्यो भनौँ न अब उसलाई चाहिँ के अरे हावाभन्दा अलिकति बढ्ता तातो गराएर बलुनलाई माथि उडाउने हो। अब त्यो प्रविधिमा कतिको भर पर्छ, कतिको यो विश्वसनीय छ भन्ने कुरा चाहिँ नि आउँदो रहेछ। तर उडिसकेपछि चाहिँ असाध्यै सहज लाग्दो रहेछ, यसमा खासै त्यति खतरा पनि नहुने रहेछ र त्यसलाई मनुभर गर्नलाई पनि सजिलै हुँदो रहेछ। जो हट एयर बलुनका जो पाइलट हुनुहुन्थ्यो उहाँहरूले चाहिँ सहजै रूपमा हामी ठिमीबाट उडेर सिधा यता स्वयम्भूको माथि पनि चक्कर लगाएर सम्पूर्ण काठमाडौँ भ्यालीलाई चाहिँ एउटा काठमाडौँ भ्यालीको चाहिँ नि भनौँ न बर्ड्स I view लिएर चाहिँ नि हामी फेरि ठाउँमा ठिमीमै चाहिँ ल्यान्ड गरेका थियौँ। त्यस कारण त्यो एक्सपिरियन्सबाट मलाई के लाग्छ भने अब जसले अब यो अहिले हाम्रो जुन बलुन आउँदैछ पोखरामा, जो जसले यसलाई चाहिँ नि उपभोग गर्न चाहनुहुन्छ, यसमा चाहिँ नि एक्सपिरियन्स लिन चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ मलाई लाग्छ असाध्यै सहज हुनेछ कि सुरुमा अब विभिन्न प्रश्न भए तापनि, किनकि अब यो एउटा नौलो अनुभव हुनेछ धेरै जसोको लागि नेपालमा। मैले 25 वर्ष अगाडि गरेँ पनि धेरैको लागि त अब नौलो नै हुनेछ। अब त्यो नौलो एक्सपिरियन्स हुँदाखेरि मान्छेमा विभिन्न किसिमको जिज्ञासा प्रश्नहरू आउँछ नि त, कतिको यो विश्वसनीयता छ, कतिको योले चाहिँ नि अब भनौँ न आकाशमा उड्ने जस्तो कुरामा चाहिँ कतिको भर पर्न मिल्छ, यसको सेफ्टी कतिको छ भन्ने कुराहरू चाहिँ नि मान्छेको मनभित्र चाहिँ जिज्ञासाहरू उठ्न सक्छ। मेरो एक्सपिरियन्स चाहिँ के बताउँछ भने यो असाध्यै सहज कुरा हो र एकदम हाइली प्रोफेसनल मान्छेहरूले चाहिँ यसलाई अपरेट गरेर यसलाई सञ्चालन गर्नुहुन्छ र जो व्यक्ति चाहिँ बलुनमा उड्नुहुन्छ मलाई लाग्छ कि सेफ्टीको हिसाबले या सहजताको हिसाबले चाहिँ नि असाध्यै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ र खुसी लागिरहेको छ। अब यो यतिका अन्तरालपछि फेरि पोखरामा चाहिँ नि हट एयर बलुन आउँदैछ। धेरै से धेरै नेपालीहरू पनि मलाई लाग्छ कि यसमा असाध्यै इच्छुक हुनुहुनेछ, किनकि एउटा नौलो एक्सपिरियन्स लिने मौका हो हामी सबैको लागि, होइन? अन्यहरू एक्सपिरियन्सेसहरू त हामीले लिएका होलाौँ, तर नेपालमा हट एयर बलुन अब जेनरल पब्लिकमा होइन, जो एडभेन्चर रुचाउनुहुन्छ, जो विभिन्न ठाउँमा घुम्न रुचाउनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो असाध्यै एउटा एट्र्याक्टिभ इभेन्ट बन्छ जस्तो मलाई लाग्छ। र टुरिज्मको हिसाबमा पनि यसले टेवा नै पुर्याउनेछ, किनकि अब टुरिस्टहरू जब यहाँ आउनुहुन्छ, मैले अघि भने जस्तो उहाँहरूलाई विभिन्न के के गर्न मिल्छ त नेपालमा भन्ने अप्सन्सहरू चाहिँ नि जति धेरै भयो त्यति उहाँहरू चाहिँ नि त्यो कन्ट्रीप्रति चाहिँ नि आकर्षित हुनुहुन्छ। त्यस कारण हट एयर बलुन भनेको चाहिँ नि टुरिस्टले गर्न सक्ने एक्टिभिटिजहरू, नेपालको एक्टिभिटिजहरूमध्ये अर्को एउटा थप एक्टिभिटी हो। त्यसले गर्दाखेरि पनि यसलाई एउटा थप एट्र्याक्सन त भइ नै हाल्छ जस्तो मलाई लाग्छ। अब यसले राष्ट्रको अर्थतन्त्रमा उसमा कतिको टेवा पुर्याउँछ अब यो तपाईँले भनिदिनुहोस्।
छैन, फर्स्ट टाइम हो मेरो, त्यसैले म एकदमै एक्साइटेड छु। हजुर, पहिला कहिले चढेको छैन, चढेको देखि चाहिँ रहेको हुन्छु। चढ्न मन पनि थियो, एक दुईचोटि मैले पोखरामा ट्राई पनि गरेको थिएँ, तर विभिन्न कारणले त्यतिखेर अपरेसनल भइरहेको थिएन। सो एक्चुली हामी 100 years of aviation celebrate गरेका थियौँ पोखरामा, यहाँहरूलाई याद छ होला, धेरै वर्ष अगाडि। त्यतिखेर म पोखरै गएको थिएँ। सो त्यो टाइममा प्याराग्लाइडिङ अनि त्यो सिङ्गल फ्लाइट एउटा मात्रै पाइलट राखेर उडाउनेवाला छ नि, के भन्छ त्यसलाई, प्यारामोटर, त्योवाला प्लेन पनि चढेँ, तर अल्ट्रालाइट, यस हजुर। सो त्यतिखेर पनि हट एयर बलुन गर्न मन थियो, तर त्यतिखेर त्यो सञ्चालनमा थिएन। त्यसपछि पनि दुई तिनचोटि सुनेको थिएँ, तर पनि सञ्चालनमा थिएन। सो मेरो लागि चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स हो and I'm really excited, I'm really looking forward to.